ऊ आदि ज्यानै ऊ
होइन होला त्यो त।
किन हुनु?
म त तल थियो।
हो नि, ऊ रगतै रगत।
हो नि, अब डढिसक्यो। हो नि। यो त खैरे जस्तो है।
यो त खैरे नै हो।
दर्शकबिन नमस्कार, म रमित बलामी। तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर Kakani media, fresh media, SBA Nepal र साथमा आरएसपी खबर। हामी यतिखेर यो सूर्यचौर स्थित आइपुगेका छौँ, जहाँ हेलिकप्टर दुर्घटना भएको स्थान। यहाँ हेर्न सक्नुहुन्छ ब्लडै ब्लड रहेको छ। यहाँ चाहिँ लास जम्मा गरिएको ठाउँ भनेर चाहिँ यहाँका प्रहरी मित्रहरूले भनिसक्नु भएको छ। हामीलाई उहाँहरूले जानकारी दिनुभएको छ भने योभन्दा अलिकता पर चाहिँ ठ्याक्कै हेलिकप्टर दुर्घटना भएर जलेर नष्ट भएको अवस्था छ। हामी तपाईँहरूलाई प्रत्यक्ष यहाँ के कस्तो रहेको छ भनेर पक्कै पनि देखाउने नै छौँ। यहाँ अझै पनि सानातिना टुक्राहरू बाँकी रहेको अवस्था छ। यहाँ पाट पूर्जाहरू त्यतिकै यहीँ देख्न सक्नुहुन्छ, यसरी टुक्रा टुक्रा रहेको छ।
त्यो भित्र परेको त्यो जलिसक्यो।
पाँचजना मान्छे
यो त मरिसक्यो मान्छे है।
बितिसक्नु भएको खबर चाहिँ हामी थाहा पाइसकेका छौँ र अझै पनि यहाँका यथार्थ के हो, वास्तविकता के हो भनेर तपाईँहरूलाई देखाउने नै छौँ।
एकजना मात्रै त होइन होला है।
अरू नि होला नि त।
अरू नि होला मान्छे त।
हो र?
रुख रुखमा पात
एकछिन उतै गइदिनु है, एकछिन हेर्नु, यही हो, अरू केही छैन मान्छे।
ए कामयान है। त्यहाँ नि, ओहो, त्यो चाहिँ झिक्नु सक्ने थियो होला है।
हो नि, अब डढिसक्यो। हो नि। यो त खैरे जस्तो है।
यो त खैरे नै हो। ए प्लाट
खैरे जस्तो छ, ऊ अर्को बडा रहेछ मान्छे।
होला। ऊ उहाँ आदि खुट्टा त ऊ हो र? ऊ
यसको टुक्रा भएको होला।
ऊ आदि ज्यानै ऊ
होइन होला त्यो त।
भने त म त तल थियो।
किन हुनु? हो नि, ऊ रगतै रगत।
तल ऊ थियो के टोक्टा।
खोइ हेलिकप्टर त
ऊ त ऊ त्यहाँ ऊ।
ए त्यो
खुट्टा त हो नि, त्यो खुट्टा हो कि हो?
के थाहा।
मान्छे डढिरहेको जाउँ।
जाउँ जाउँ जाउँ।
उता माथि होला।
यो निभाइदिउँ क्या बरु है? निभाइदिउँ क्या?
कसरी?
एउटा सामान्य व्यक्तिले पनि, तर प्राविधिक अनुसार कसरी घटना घट्यो भन्ने अनुसन्धान हुन्छ नै। हामी शिवपुरी राष्ट्रिय निकुञ्जको यो जग्गा, यो क्षेत्रफलमा छौँ र यता नजिकै यो विशेष गरी काठमाडौँ र नुवाकोटको जिल्लाको बोर्डरको नजिकै हो। शिवपुरी गाउँपालिका पर्छ नुवाकोटको वडा नम्बर 7 को यो सूर्य चौर भन्ने ठाउँमा, सूर्य चौर भन्ने ठाउँमा चाहिँ यो दुर्घटना भएको छ र यो देख्न सक्नुहुन्छ जलेको अवस्थामा यहाँका रुख बुट्टादेखि भग्नावशेषहरू पनि एकदमै जलेको अवस्था छ।
सूर्य चौर
सरहरू प्रारम्भिक समयमै आउनुभएको होला होइन? घटना घटेको केही समयमै आइपुग्नुभयो।
समयमै आइपुग्यो, 10 मिनट।
बालाजुबाट?
होइन, गुर्जेबाट।
ए गुर्जु भन्ज्याङ, ए ए नुवाकोट, यता नुवाकोट पर्यो।
गुर्जे नुवाकोटको टोली हो।
उता टोली त उताबाट नै आएको छ होइन?
सबै
टोली उता राजधानीबाट नै आएको छ टोली, नेपाल प्रहरी, सशस्त्र प्रहरी भयो होइन? ल thank you.
चुका चिन ला लिम दे लुङी ताल चुइने लुङ रिङ वा ताइबे जानु लुङ रिङ है जो।
जो खास अक्सिजन अथवा म।
एउटा सामान्य व्यक्तिले पनि तर प्राविधिक अनुसार कसरी घटना घट्यो भन्ने अनुसन्धान हुन्छ नै। हामी शिवपुरी राष्ट्रिय निकुञ्जको यो जग्गा, यो क्षेत्रफलमा छौँ र यता नजिकै यो विशेष गरी काठमाडौँ र नुवाकोटको जिल्लाको बोर्डरको नजिकै हो। शिवपुरी गाउँपालिका पर्छ नुवाकोटको वडा नम्बर 7 को यो सूर्य चौर भन्ने ठाउँमा, सूर्य चौर भन्ने ठाउँमा चाहिँ यो दुर्घटना भएको छ र यो देख्न सक्नुहुन्छ जलेको अवस्थामा यहाँका रुख बुट्टादेखि भग्नावशेषहरू पनि एकदमै जलेको अवस्था छ।
अनि सूर्य चौर
सरहरू प्रारम्भिक समयमै आउनुभएको होला होइन? घटना घटेको केही समयमै आइपुग्नुभयो।
समयमै आइपुग्यो ल, 10 मिनट होइन, गुर्जेबाट।
बालाजुबाट? ए गुर्जु भन्ज्याङ, ए ए नुवाकोट, यता नुवाकोट पऱ्यो, उता टोली त उताबाट नै आएको छ होइन?
गुर्जे नुवाकोटको ठुलो हो। सबै पुलिस सबै आइपुग्नु।
टोली उता राजधानीबाट नै आएको छ टोली।
यति छिराइदिनु है।
यो ऊ छ ह्यान्डलहरू, यहाँ फ्युलहरूको उहरू छ, यो ब्याट्री छन्, ब्याट्री छन् है।
ह्यान्डलहरू छ है, केही बाँकी रहेनछ है सर। यहाँको केही पार्टहरू जस्तै कि अब बाँकी रहेको ठुल्ठुला उठाइसकेको कि सबै?
ठुलो पार्ट सबै त्यही छ, सबै त्यही छ। अनि मुचुल्का नभउन्जेल चाहिँ केही गर्दैन।
एउटा ब्याट्री रहेछ, यो अगाडिको, यो अगाडि यस्तो सामान्य होला जहाँसम्म लाग्छ।
ए ए ए स्टेरिङ है,
जाउँ न जाउँ सर।
टी-सर्ट छ, कट्टु छ, झुन्डिरहेको छ रुखतिर। सबै
मोबाइलै हो कि कभर मात्र हो यो?
कभर
कभर हो। मोबाइल भएको तिमीले देख्दै देख्दैन।
होइन, मोबाइल हो कि कभर मात्र हो नि?
यो चाहिँ टुक्रा रहेछ है।
मोबाइल चाहिँ कहाँ पुग्यो थाहा छैन, कभर चाहिँ यहाँ आएछ, कसरी आयो कभर चाहिँ म अचम्म लागेँ यहाँ।
गर्मी भएर कभर यस्तो खोलेर हम्किरहेको थियो कि।
कभर त यत्तिकै झर्दैन कभर त है। माथि आइपुग्नु नि त ब्याट्री हो क्यारे त।
ओहो, कपडा पनि रहेछ है।
सर खै निक्लिनु त तपाईँलाई।
ए हस् हस्।
अब यहाँ सर रहेका छौँ। यो हेलिकप्टरको केही पाटपूर्जाहरूको भग्नावशेष मात्रै छ, बाँकी सबै जलेको छ। हामीले एसपी सरसँग कुराकानी गऱ्यौँ। के मर्जन रे सरको? एसपी एपिएफको ए शान्तिराज होइन?
शान्तिराज कोइराला नुवाकोटको।
नेपाल प्रहरीबाट एसपी शान्तिराज कोइरालाको नेतृत्वमा यो घटनास्थलमा उद्धारको लागि नेपाल प्रहरीको टिम खटेको छ भने सशस्त्र प्रहरीबाट पनि एसपी साहब आउनुभएको थियो, हामीले देख्यौँ। र यति बेला सबलाई एम्बुलेन्स मार्फत राजधानीतर्फ लैजाने काम भइरहेको छ भने घटनास्थलको मुचुल्काको लागि यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ र यो भग्नावशेषको दृश्यहरू हामी देखाउँदैछौँ। पज।
कहाँ रहेछ बाट ठोकेको? ठोकेको कहीँ? ए।
तपाईँले भर्खर आउनु।